जेनेटिकै यसको के छ भने एकअर्काले लडाइँ गर्ने, जुझ्ने, एकदम ठुङ्गाठुङ गर्ने है।
अँ।
अब यिनीहरूले चाहिँ एउटाले अर्कोको भुत्ला खान एकदमै मन पराउँछ क्या, भुत्ला खान मन पराउने र भुत्ला खाँदै गएपछि मासु भेटेपछि मासु पनि पोख्ने।
ए। अँ।
जस्तै अब मेरो यो कालिज फार्म छ, यो भालेपछि त अब एउटै फार्मबाट आएको भयो, हाड नाताको सम्बन्ध छ होइन।
अँ।
अब नेक्स्ट टाइम मैले यसलाई ब्रिडिङ गर्दाखेरि भाले चाहिँ साट्नुपर्छ।
ए हे हे, यही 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 भाले चाहिँ नहुने।
यही भाले लगायो भने बच्चाहरू चाहिँ लुते झिना आउने, बाख्राको पनि त्यही हो, मान्छेहरूको पनि त्यही नै हो भने झिना आउने, लुते लङ्गडा आउने, चाँडै मर्ने, ग्रोथ नआउने हुन्छ क्या।
झिना आउने जस्तै बाख्राको पनि त्यस्तै भन्छ नि होइन सर? अँ, मान्छेको पनि त्यही हो भन्छ नि। अँ अँ अँ।
त्यो चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ। यहाँ चाहिँ अहिले हाम्रो इनिसियली 4 जना छन् र भविष्यमा हाम्रो अब 4-5 महिनामा चाहिँ 20 जना जतिले डाइरेक्ट रोजगारीहरू पाउनुहुन्छ।
हजुर। हजुर, आफू बाहेक चारजना छुट्टै।
म बाहेक 4 जना चाहिँ हाम्रो यहाँ स्टाफ साथीहरू हुनुहुन्छ। 6 महिना उमेर पुगेपछि बोका लाग्छ कि, एक वर्षमा त रिजल्ट दिइहाल्छ, सुरुमा एउटा पाउँछ।
अँ।
अब बाख्रा 25वटा 20-25वटा हाल्दा कोही माउ हाल्ने, कोही एक बेती हाल्ने, कोही दुई बेती हाल्ने, कोही पठ्याङ्ग्रीहरू हाल्ने।
उहुँ,
त्यो गऱ्यो भने अर्को वर्ष त्यो फार्ममा 50-60वटा चाहिँ बाख्राको नम्बर पुग्छ कि बच्चासहित।
उहुँ,
र अर्को 6 महिना बाख्राले चाहिँ 2 वर्षमा 3 चोटि चाहिँ भ्याउँछ होइन।
है।
2 वर्ष कुर्यो भने 25वटा हाल्यो भने त्यहाँ 100वटा चाहिँ हुन्छ कि, भने त्यो त धेरै राम्रो हो नि, 75वटा एड भयो कि।
अँ अँ।
भनेपछि 75वटाबाट एकछिनलाई मानौ 50वटा खसी बेच्न पाइयो भने 30 किलोको खसी होइन, लाखौँको आम्दानी हुने भयो नि त।
उहुँ, अँ।
अहिले यही सिजनमा चाहिँ पाडाहरू थपेका छौँ हामीले, अहिले 18वटा, दुईवटा दुना भैँसी छन्, 18वटा पाडापाडी छन्।
ए, भनेपछि दुना भैँसी हुन्छ छन् यहाँ? हजुर। ए
अब यो सेड खाली भएको भएर किन खाली राख्ने अहिले भनेर पाडापाडी ल्याएको।
हो।
अब हामी चाहिँ विदिन 1 मन्थमा चाहिँ 25वटा भैँसी राख्छौँ दुधको लागि नै, दुहुनो भैँसी।
डेली कति लिटर दुध आउँछ दुइटाको चाहिँ?
अहिले एउटा ठुलो भैँसीले 10 लिटर दिएको छ, सानो भैँसीले चाहिँ पाडालाई खुवाएर 8 लिटर दिएको छ।
अँ।
जसरी खाडीमा अथवा विदेश गएर मिहिनेत गरेका छन् होइन, कोही युरोप अमेरिका गएर चाहिँ भाँडे माझेर त बसेको छन् धेरै जसो होइन, रेस्टुरेन्टमा अरूको थाल छोरेको छन् नि, कमाउनु त डलर कमाएको छ होइन, फोटो आउँछ बिचको हो कि होइन, काम गर्ने ठाउँको फोटो कसले हाल्छ ल भन्नु त, अहिलेसम्म देखाएको छैन है मैले।
उहुँ, अह। हो, त्यही त हो नि। उहुँ, अह। अह। हो। अह।
एउटा नेपाली साथीले चाहिँ हालेको थियो है, भाँडा माझेकै हालेको थियो।
अह। अह।
त्यो एक्चुअल रियालिटी होइन।
हजुर।
पैसा चाहिँ कमाएको छन्, डलर चाहिँ कमाएको छन्, र त्यो कमाएको पैसा उतै राखेका छन्, यता पनि पठाउँदैनन् फेरि धेरै।
उहुँ। भन्छ नि कुनै बेला सुनको खोजीमा आफूसँग भएको हिरा गुमाइराखेको हुन्छौँ हामीले भनेर।
हो, त्यही नै भइरहेछ, त्यही नै भइरहेछ।
हजुर।
अब अहिले धेरैले बुझेका छन् बाहिर गएकोले, हिरा त नेपालमै रहेछ।
उहुँ,
एकदमै पहिला माडेहरूले भन्थ्यो अरे क्या, नेपालमा त पैसा हावामा छ, त्यो टिप्न जानुपर्छ। त्यही भएर माडे व्यापारीहरू चाहिँ यहाँ आएर उनीहरूले देख्यो नि त, पैसा हावामा छ है नेपालमा, मार्केट छ।
अह। ओहो। उम्,
त्यही भएर मारवाडीहरूको चाहिँ के छ कम्युनिटीमा ठुल्ठुलो बिजनेसहरू यहाँ छ नि त, नेपालमा छ नि।
उहुँ, अह।
इन्डियाको त्यत्रो मार्केट छोडेर यहाँ आएर गरेका छन्। ल हेर्नु, मेरो चाहिँ करियर भनेकै ब्याङ्किङमा 12 वर्ष ब्याङ्किङ करियर सकाएँ मैले।
हजुर। हजुर।
अब सुरुमा एनसिसी ब्याङ्क गरेँ मैले 6.5 वर्ष, त्यसपछि मेगा ब्याङ्क गरेँ 1 वर्ष, अनि एनआइसी एसिया ब्याङ्क, हाम्रो नेपालकै ठुलो ब्याङ्क एनआइसी एसिया ब्याङ्कमा चाहिँ म धेरै ठाउँहरूमा काम गरेँ।
हजुर। उहुँ, हजुर। हजुर। हजुर।
त्यसमा ब्रान्च म्यानेजरसम्म भएर र हेड अफिसमा डिपोजिट मार्केटिङमासम्म बसेर काम गरेँ।
हजुरको नाम?
मेरो नाम विनोद प्रसाद घिमिरे,
हजुर, यो फार्मको सञ्चालक पनि आफै हुनुहुन्छ होइन त?
सञ्चालक पनि आफै छौँ।
हजुर, हजुरको फार्मको नाम भनिदिनुहोस् न।
हाम्रो फार्मको नाम चाहिँ कोलमतेश्वर एग्रिकल्चर फार्म प्राली हो।
हजुर।
यो चाहिँ हामीले लास्ट इयर दर्ता गरेको थियौँ र लास्ट इयरबाट चाहिँ यसलाई चाहिँ बाख्रा पालनबाट सुरु गरेको।
हजुर। हजुर, यो चाहिँ कुन नगरपालिका, कति नम्बर वडा, कुन ठाउँमा पर्छ त्यो पनि भनिदिनुहोस् न।
यो चाहिँ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 4 थली भन्छ यो ठाउँलाई, सिमखोडा गाउँ।
हजुर। हजुर। थलीमा पर्छ।
हजुर
हजुर, अब जस्तै हामीले फार्महरू भिजिट गर्दै गर्दाखेरि एउटा हजुरको पनि हाम्रो लिस्टमा परेको थियो होइन, फार्मको बारेमा।
हजुर हजुर।
हजुरको फार्ममा चाहिँ के के छ विशेष गरी त्यो बारेमा पनि भनिदिनुहोस् न।
हामीले सुरु गर्दा चाहिँ पहिला यो 4 थरी चिजहरू सुरु गर्ने भनेर चाहिँ सुरु गरेको।
हजुर। हजुर।
सुरुमा बाख्राबाट स्टार्ट गऱ्यौँ।
हजुर।
त्यो बाख्रामा चाहिँ हाम्रो जमुनापारी र त्यसमा चाहिँ बोयरको ब्रिड बोकाहरू छन् र त्यसबाट क्रस गर्ने भन्ने हिसाबले चाहिँ हामीले बाख्रा पालन सुरु गऱ्यौँ।
हजुर। उहुँ, हजुर।
सुरुमा बाख्राको सेडहरू कन्स्ट्रक्सन गरेर।
हजुर। हजुर।
अनि हाम्रो मेन पर्पोज भनेको चाहिँ यो बोयर बाख्राको क्रसहरू चाहिँ किसानहरू समक्ष पुर्याउने भन्ने हाम्रो सोच हो।
हजुर। हजुर, जस्तै हामीले देख्दाखेरि यो फार्ममा आएपछि मात्रै थाहा भयो कि हामीलाई यहाँ चाहिँ धेरै थरी छ भनेर।
हजुर हजुर।
सुरुमा चाहिँ हामी विशेष गरी बाख्राको मात्रै यो होला भन्ने हिसाबले आएको, तर यहाँनिर आउँदाखेरि चाहिँ धेरै अब जस्तै राँगाहरू पनि देखियो होइन, राँगा भयो, अब कालिज भयो, अनि जस्तै बाख्रा पनि भयो, अरू पनि केही छ कि?
हाम्रो यो बाख्रा, कालिज, भैँसी, राँगा, राँगाको पाडाहरू, अनि हाम्रो चाहिँ फार्म हाउस पनि बनाउँदैछौँ एउटा।
हजुर हजुर हजुर
यहाँ भएको प्रोडक्टलाई चाहिँ यहीँ नै युटिलाइज गरौँ भन्ने हिसाबले त्यो गर्दैछौँ हामीले।
हजुर हजुर। जस्तै यो फार्मको क्षेत्रफल कति छ त्यो पनि भनिदिनुहोस्।
हाम्रो यो फार्म चाहिँ 18 रोपनी क्षेत्रफलमा फैलिएको छ र यही एरियाभित्र चाहिँ हामीले घाँसहरू पनि लगाएका छौँ र यो फार्महरू चाहिँ यही एरियामा म्यानेज गरेका छौँ र फर्दर हामीले चाहिँ अरू अरू जग्गा पनि लिन खोजिरहेका छौँ।
हजुर हजुर।
र यहाँ बाहेक हाम्रो चाहिँ घाँसको लागि हामीले चाहिँ सिमरा जितपुरमा चाहिँ जग्गा लिएको छौँ त्यो कम्पनीको नाममा।
सिमरा भनेको त पर्सा जिल्ला परिहाल्छ, बारा जिल्ला।
पर्सा जिल्ला, ए बाह्र जिल्लामा चाहिँ त्यहाँ 12 कट्ठा जग्गा छ।
हजुर।
त्यसबाट चाहिँ हामीले मकै, मेन चाहिँ मकै उत्पादनको लागि दाना र साइलेजको लागि चाहिँ त्यहाँ जग्गा लिएर अहिले गरिरहेछौँ।
ए ए ए दानाको लागि। हजुर हजुर। एक्लैले त पक्कै पनि यत्रो फार्ममा काम गर्नलाई सम्भव छैन होला, पक्कै पनि रोजगार पनि पाइराखेको होलान् युवाहरूले होइन?
हजुर हजुर।
कतिजना हुनुहुन्छ?
यहाँ चाहिँ अहिले हाम्रो इनिसियली 4जना छन् र भविष्यमा हाम्रो अब 4-5 महिनामा चाहिँ 20जना जतिले डाइरेक्ट रोजगारीहरू पाउनुहुन्छ।
हजुर हजुर, आफू बाहेक चारजना छुट्टै।
म बाहेक 4जना चाहिँ हाम्रो यहाँ स्टाफ साथीहरू हुनुहुन्छ।
हजुर। जस्तै यो बोयरकै बारेमा कुरा गरौँ न, अहिले चाहिँ कस्तो छ भने मान्छेले वैदेशिक रोजगारलाई त्यागेर पनि अहिले चाहिँ कृषितिर नै बढी उत्सुकता जागेको हो कि होइन अहिलेको युवाहरूलाई?
हजुर
जस्तै अब बोयरको बारेमा भन्नुपर्दाखेरि चाहिँ कतिलाई थाहा छैन, इभन कि मलाई पनि थाहा छैन बोयर चाहिँ के हो भनेर, त्यसको बारेमा भनिदिनुहोस् न हामीलाई।
हजुर हजुर। अब यो बोयर बाख्रा भनेको अफ्रिकन ओरिजिन हो र अहिले अस्ट्रेलियामा यसको चाहिँ व्यापक रूपमा चाहिँ प्रोडक्सनहरू भइरहेछ र वर्ल्डमा धेरै सप्लाई गर्नेमा पनि अस्ट्रेलिया नै छ।
हजुर हजुर
र नेपालमा चाहिँ अब प्योर 100% बोयर चाहिँ अफ्रिका र अस्ट्रेलियाको चाहिँ एकदमै थोरै मात्रामा छ।
हजुर
अब धेरै फार्महरू छन् नेपालमा छन चाहिँ होइन, अब 100% बोयरहरू चाहिँ एकदमै धेरै छ भन्नुहुन्छ उहाँहरूले, तर उहाँहरूसँग पनि एकदम थोरै मात्रामा ब्रिडिङको लागि 4वटा, 5वटा, 7वटा र कोही कोहीसँग 40देखि 60वटा छ।
हजुर। अब कति ठाउँमा त बोयर भनेर बेचियो अरे होइन, र बोयर नै होइन भन्ने कुरा पनि पछि आएर कति किसानहरू ठगिएको अवस्थामा पनि छ।
हो,
बोयर भनेर किनियो, धेरै लगानी गरेर किनियो, तर बोयर चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ मैले पनि सुन्दै आएको छु।
सही कुरा हो। हो हो।
त्यसमा चाहिँ अब यो बोयर नै हो भनेर चाहिँ कसरी छुट्याउने त?
अब यो व्यापारीहरूले चाहिँ टाउको खैरो अनि त्यसपछि टाउको खैरो आएपछि र कुनै सेतो पनि हुन्छ, कुनै टाउको कालो पनि हुन्छ, कुनै ब्ल्याक बोयर पनि हुन्छ होइन।
हजुर हजुर
यो ठ्याक्कै बोयर चिन्ने भन्ने कुनै पनि स्ट्यान्डर्ड छैन।
अँ
त्यो चिन्ने एउटा मात्र सूत्र भनेको के हो भन्दाखेरि त्यसको त्यो जिउको बनावट र ग्रोथ, त्यो जन्मेको डेटबाट कति समयमा ग्रोथ लिन्छ, कतिको ग्रोथ लिएको छ र त्यसको जिउको बनावटले मात्र चिन्ने, अरू कुनै पनि त्यो चिन्ने चाहिँ सिस्टम छैन।
अँ हजुर। भनेपछि किसानहरू अब यसै पनि ठगिने उसै ठगिने हो त बोयरबाट?
अब त्यो ठगिने भन्दा पनि आफू सचेत भएर चाहिँ बोयर बाख्राहरू किन्नु पऱ्यो। जस्तै अब कतिपय भनौँ न बाख्रा पालकहरूले चाहिँ जस्तै अब 50%लाई 75% भनेर बेचिरहेको हुन्छ, अब 87%लाई 100 भनिदिएको हुन्छ, 93%लाई पनि 100 भनिदिएको हुन्छ होइन।
हजुर हजुर
अब त्यो हेर्दाखेरि झट्टै हेर्दाखेरि चाहिँ चिन्न गाह्रो हुन्छ, त्यो एकदमै विचार पुर्याएर मात्र चिन्नु त्यो किन्नुपर्छ त्यसमा चाहिँ।
अँ
र त्यसको ग्यारेन्टी पनि लिनु पऱ्यो बेच्ने मान्छेहरूले चाहिँ, भोलि यो चाहिँ बोयर होइन, त्यसको प्रोडक्टहरू राम्रो आएन भने उसले चाहिँ कम्पेन्सेटसम्म गर्नुपर्छ, किनभने उसको लागत एकदमै महँगो छ।
जस्तै अब हजुर अँ
अब एउटा 3 महिनाको पाठापाठीलाई 1.5 लाख 1,70,000सम्म बेचिरहेका छन् प्योर बोयरहरू चाहिँ।
हजुर
त्यो केही फार्महरू मात्र हुनुहुन्छ 100% प्योर बेच्ने।
हजुर। अब जस्तै कि किसानहरू ठगिनुबाट चाहिँ कसरी जोगिनु पऱ्यो भने 100% पाइने फार्महरू पनि त हजुरलाई थाहा होला नि होइन, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब 100% पाइने फार्महरू भनेको चाहिँ 100%को चाहिँ उहाँहरूले चाहिँ आफ्नो ब्रिडहरू बेच्नु हुँदैन, बच्चा मात्र बेच्नुहुन्छ।
अह
एउटा यहाँ चाहिँ हाम्रो यो किर्तिपुरमा त्यहाँ गोसेन एग्रो फार्म भन्ने छ, त्यहाँ हाम्रो चिनजानकै दाजुहरूको हो र उहाँहरूले चाहिँ अफ्रिकन बोयर र अस्ट्रेलियन बोयरको चाहिँ बच्चाहरू मात्र बेच्नुहुन्छ, माउ चाहिँ बेच्नु हुँदैन।
हजुर। ए भनेपछि नेपालमै उत्पादन हुन्छ बोयरको पाठाहरू?
नेपालमै उत्पादन छ, उहाँहरूले गरेको चाहिँ 72 सालबाट हो। उहाँहरूको चाहिँ एकदम राम्रो लागेको छ मलाई चाहिँ, म आफै पनि भिजिट गरेको थिएँ उहाँहरूकोमा। र प्लस अर्को एउटा बुटोलमा चाहिँ यो एसके गोट फार्म भन्ने छ, उहाँहरूकोमा नि बोयर चाहिँ केही मात्रामा छ, उहाँहरूले नि क्रस गरेर मेनली बेच्नु भएको छ, माउहरू चाहिँ उहाँहरूले सकेसम्म बेच्नु भएको छैन अहिलेसम्म।
हजुर। जस्तै बोयर बोका पाल्दै गर्दाखेरि हजुरको फार्ममा चाहिँ बोका लाउनलाई चाहिँ अरू बाख्राहरू ल्याउने क्रम त होला नै होइन?
छ, त्यसमा चाहिँ हाम्रो महिनाको 15-20 जनाहरूले लिएर आउनुहुन्छ र हामीले त्यसमा चाहिँ बोयर बाख्रा लगाएको जम्मा 1000 रुपियाँको रेट राखेका छौँ।
कति कति जति आइन्छ? हजुर। हजुर। एउटा इन्ट्रेस्टिङ मलाई सोध्न मन लागेको कुरा अर्को चाहिँ के भने बोयर बोका लाउँदाखेरि चाहिँ बोयर बाख्रा नै चाहिन्छ कि साधारण बाख्रामा लाउँदा पनि हुन्छ?
पहिला चाहिँदैन, बोयर बोकालाई बोयर बाख्रामै लगायो भने चाहिँ राम्रो बोयर आउने भयो।
100% भयो त्यो होइन?
हजुर, प्योरमा चाहिँ अब साधारण बाख्राहरूमा लाउँदा चाहिँ त्यसबाट आएको प्रोडक्टहरू चाहिँ एकदमै राम्रो ग्रोथ हुन्छ।
हजुर। अह
जस्तै 100%को बोका लगायो भने चाहिँ नर्मल बाख्रामा त्यो 50% भयो। यसको एउटा फर्मुला छ कति पर्सेन्ट भन्ने कि, जस्तै बोका 100% भयो, अब बाख्रा चाहिँ नर्मल भयो भने चाहिँ 100 डिभाइड दुईवटा लाग्यो नि त, माउ दुईवटा भयो भने चाहिँ 100 डिभाइड बाई 2 गर्नु पऱ्यो भने चाहिँ 50%मा आयो।
हजुर हजुर अह हजुर हजुर हजुर
अब त्यस्तै माउ 50%को छ, बोका 100को भएपछि त्यो 150 भयो।
हजुर।
दुईवटा माउ डिभाइड बाई 2 गर्दा 75% आउँछ। हो, यस्तै हिसाबले चाहिँ त्यसको पर्सेन्टेजहरू क्यालकुलेट गर्ने हो र त्यसको ग्रोथ पनि त्यही अनुसार नै हुँदै जान्छ।
ए ए
यो बोयरको मेन विशेषता भनेको के छ भने चाहिँ यसमा चाहिँ यसको वेट सरदर 150 ग्राम पर डे चाहिँ ग्रोथ हुनुपर्छ नर्मल्ली एभरेजमा, र एकदमै राम्रो छ भने 200 ग्राम 215 ग्रामसम्मको ग्रोथ हुन्छ।
हजुर। पर डे त्यो? हजुर।
र 3 महिनाको पाठाहरू 20 किलो अबभ हुनुपर्छ प्योर बोयरमा चाहिँ, त्यस्तो हुनुपर्छ।
हजुर।
अब क्रस गरेको छ भने क्रस गरेको हाम्रै फार्ममा पनि 150 ग्रामको चाहिँ ग्रोथहरू भइरहेछ,
ए भनेपछि यहाँ पनि पाठाहरू उत्पादन हुन्छ बोयरको होइन?
उत्पादनहरू भइरहेछ। हामी चाहिँ 50%सम्मको अहिले उत्पादन गरिरहेछौँ र अब चाहिँ अफ्रिकन बोयरहरू चाहिँ थोरै हाल्ने चाहिँ प्लान गरेको छौँ।
ए ए भने पछाडि वर्षेनी हजुरले चाहिँ कतिवटा पाठाहरू बेच्नुहुन्छ त बोयर?
अब हामीले यो फर्स्ट लटमा चाहिँ 60वटा जति पाठाहरू निस्केको छ। अब फेरि पाठाहरू ब्याउने छन् र यो पाठाहरू चाहिँ भनौँ न जन्मिएको 1 वर्ष नभइकन हामी बेच्दैनौँ अहिले चाहिँ, किनभने त्यो अलिकति ग्रोथ लिएर किसानहरूलाई दिँदा नै राम्रो हुन्छ।
हजुर। ए ए अँ।
सानो बच्चाहरू किसानहरूलाई दियो भने चाहिँ भोलि त्यहाँ चाहिँ अब भनौँ न यो इन्भाइरोमेन्ट सुट नहुन सक्छ क्या। बाख्रा भनेको यहाँ पालेको छ, 15-20 किलोमिटर पर लग्यो भने पनि त्यसलाई चाहिँ त्यो एडजस्ट हुनलाई टाइम लाग्छ। त्यो हिसाबले अलिक म्याच्योर्ड भएपछि मात्र पठाउने
ए हजुर। भने पछाडि अलिकति एज बढिसके पछाडि पनि जुनै ठाउँमा लगेर पाल्दा नि हुन्छ यसलाई, यही ठाउँको अनि यस्तै खालको वातावरण, यस्तै खालको हावापानी भन्ने चाहिँ हुँदैन यसमा?
हुन्छ। यो बाख्रामा हुन्छ र बाख्रा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा किनेर लाँदा त्यो ठाउँको चाहिँ मौसमहरू ठ्याक्क सुट हुने हिसाबले मात्र लानुपर्छ। जस्तै काठमाडौँमा बाख्रा ल्याउने हो भने यो बर्खा सकिएपछि भदौ लागेपछि चाहिँ काठमाडौँमा बाख्राहरू चाहिँ लिएर आइयो भने चाहिँ भदौबाट अलिअलि चिसो गर्मी पनि फिल हुन्छ, अलिअलि चिसो चिसो हुँदै असोज हुँदै जाडोसम्म जान्छ नि त।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ उसको बडीले चाहिँ त्यो टेम्परेचरहरू एडजस्ट गर्दै त्यो वेदर त्यो लोकेसन एडजस्ट गर्दै जान्छ कि, त्यो भयो भने चाहिँ सजिलो हुन्छ। अब अहिले बर्खामा चाहिँ भनौँ न धेरै यो बाख्रा पालक किसानहरू पशुपालकहरूको चाहिँ बर्खाले गर्दाखेरि धेरै समस्या छ र धेरैको फार्ममा चाहिँ धेरै बिरामी भएर फुड पोइजनिङहरू भएर रोग लागेर ब्याक्टेरियल इन्फेक्सन भएर चाहिँ धेरैको चाहिँ पशुहरूको मृत्यु भएको छ र उहाँहरूले धेरै लसहरू बियर गर्नुभएको छ।
हजुर। अह। हजुर।
अब यसमा चाहिँ अलिकति आफूले पनि टेक्निकल नलेजहरू लिनु पऱ्यो, भेट डक्टरहरू दुई चारजनासँग कन्सल्ट गर्नु पऱ्यो, ट्रेनिङहरू लिनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ आफैले इमर्जेन्सीमा चाहिँ उपचार गर्न सकिन्छ र तिनीहरूलाई जोगाउन सकिन्छ। अब यो बाख्राको धेरै ग्रुपहरू छ फेसबुकमा, 1 लाख 2 लाख त्यो सब्सक्राइबर भएकोहरू, त्यसमा उहाँहरूले चाहिँ पोस्ट गर्नुहुन्छ कि मेरो बाख्रा यसरी मऱ्यो, बाख्रालाई ज्वरो आएको छ, अब के खुवाउनु।
हजुर। हजुर। अह। हजुर।
अब बाख्रा पाल्दै हुनुहुन्छ मान्छेहरूले, किसानहरूले भन्छ ज्वरो आउँदा के खुवाउनु त थाहा हुनु पऱ्यो नि त, होइन।
हजुर।
फुड पोइजन सबैभन्दा डेन्जर बाख्रालाई, र तल ब्याक्टेरियल इन्फेक्सन भन्छ त्यसलाई।
हो। हजुर।
अब बाख्राले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा जेसुकै खाँदा पनि अलिकति बढी खाइदियो भने फुड पोइजनिङ भइहाल्छ, एकदमै त्यसलाई धेरै डायरिया हुन्छ र टाइममा ट्रिटमेन्ट भएन भने त्यसको डेथै हुन्छ। र अर्को दिशा पिसाब बन्द हुने समस्या, त्यो पनि एकदमै टाइममा उपचार भएन भने चाँडै नै त्यो चाहिँ मर्न सक्छ।
अह।
र बाख्रा पालकले अर्को मेन इम्पोर्टेन्ट केमा दिनु पऱ्यो भने यसलाई दुईवटा रोगको चाहिँ भ्याक्सिन कम्पलसरी लाउनै पऱ्यो एकदमै टाइममा।
हजुर।
एउटा पिपिआर भन्छ, यो पिपिआर भनेको चाहिँ हजुरको 7 दिनमा चाहिँ खोरै खाली हुन्छ, त्यो चाहिँ त्यस्तो डेन्जर भाइरस हो।
अह। है। अह।
त्यो पेस्टी पेटिस भन्छ। यो भाइरस चाहिँ एउटालाई लाग्यो भने तपाईँको भनौँ न आधी घन्टा 1 घन्टा 1-2 दिनमा सबैलाई सरिसक्छ र हप्ता दिनमा निमोनिया भएर भित्र इन्फेक्सन भएर सबैको डेथ हुन्छ।
अह।
अर्को एउटा छ एफएमडी भन्छ त्यसलाई, खोरेत रोग भन्छ, त्यसको पनि भ्याक्सिन चाहिँ टाइम टाइममा गर्नुपर्छ।
हजुर। हजुर।
र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जुकाको, यो बर्खामा चाहिँ अलिकति जुकाहरू धेरै लाग्छ, जुकाले नै डायरियाहरू हुने अनि छेर्ने अनि मर्ने हुन्छ र ग्रोथ नआउने हुन्छ।
अह। विशेष गरी जुकाहरूको।
त्यसमा पनि किसानहरूले एकदमै ध्यान दिनुपर्छ, हरेक 3-3 महिनामा चाहिँ जुकाको औषधि खुवाउनै पर्यो।
पछिल्लो समय चाहिँ कस्तो भने पहाडतिर पनि यो बोयरको चाहिँ एकदमै धेरै माग भएको देखिन्छ होइन? र यो चाहिँ यसले चाहिँ कतिसम्मको जाडो खप्न सकिन्छ र कतिको हाइटसम्म चाहिँ यसलाई पाल्न सकिन्छ होला?
यो बोयर बाख्राले अब यस्तो छ, एडजस्ट गराउन सक्यो भने जाडो खप्छ यसले।
अह।
नर्मल्ली बाख्रालाई चाहिँ 15 डिग्रीसम्मको टेम्परेचर हुनुपर्छ भन्छ, तर हाम्रो हिमाली भेगमा पनि हिउँ पर्ने ठाउँमा पनि बाख्राहरू पालिरहनु भएको छ र गएको साल हिउँ पर्ने ठाउँमा यो मनाङ मुस्ताङतिर चाहिँ बोयर फार्ममै धेरै बाख्राहरू चाहिँ चिसोको कारणले मऱ्यो भन्ने पनि सुन्नमा आयो।
अह। अह।
अब यसलाई अब चिसो ठाउँ छ भने अब त्यही अनुसारको सेडहरू बनाउनु पर्यो। जस्तै जस्ता लगाएको छ वरिपरि चारैतिर तलबाट हावा छिर्ने ठाउँ छ भने त त्यहाँ चिसो पक्का लाग्छ, अब त्यसलाई चाहिँ जोगाउन सक्नु पर्यो।
अह। अह।
अब पहाडतिर अझ सजिलो के छ भने अब ढुङ्गा माटाको घरहरू हुन्छ होइन, मतान भन्छन् पहिला पहिला हामी गाउँमा हुँदा नि गाईबस्तु पाल्ने, त्यस्तो त्यस्तो खोरमा पाल्यो भने चाहिँ अनि जाडो मौसममा अब बोराहरूले छोप्ने, प्लास्टिकले छोप्ने गरेर पाल्यो भने अनि सरसफाइमा ध्यान दिनु पऱ्यो।
अह। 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 हजुर।
अब बाख्राको चाहिँ यो के छ भन्दाखेरि त्यसको पिसाब र दिसाबको त्यो गन्धले नै, नाइट्रोजन ग्यासको गन्धले त्यसैलाई रोगी बनाउँछ।
अह। अह।
निमोनिया ग्यासले त्यसलाई निमोनियाहरू हुने र त्यो मर्ने सम्भावना हुन्छ, त्यसको लागि चाहिँ ध्यान दिनुपर्छ।
यति ध्यान दिनु पऱ्यो कि यो बोयर बाख्रा होस् अरू जुनसुकै होस्, अरू बाख्राभन्दा बोयर बाख्राको इम्युनिटी चाहिँ एकदमै हाई हुन्छ।
हजुर।
हतपत यसलाई रोग पनि लाग्दैन, टेम्परेचर पनि एडजस्ट गर्छ होइन। सबै बाख्रा पाल्दा अथवा पशु पाल्दा चाहिँ त्यो आफ्नो सेडहरू चाहिँ अब जाडो महिनामा तातो राख्ने, गर्मी महिनामा चाहिँ भेन्टिलेसन ओपन हुने हिसाबले गर्नुपर्छ।
हजुर, जस्तै हजुरको फार्ममा चाहिँ यो बोयरको पाठाहरू कुन कुन ठाउँबाट चाहिँ धेरै माग आएको छ? काठमाडौँभित्र मात्रै हो कि बाहिर पनि पठाउने गर्नुभएको छ?
अब अहिले चाहिँ मैले नबेच्ने भएको भएर खासै मार्केटिङ गरेको छैन।
हजुर।
एक दुईवटा फोटोहरू हाम्रो कम्पनीको पेजमा पोस्ट गर्दा चाहिँ पोखराबाट अनि बुटोलबाट अनि यता काभ्रेबाट दोलखाबाट चाहिँ अब पाठाहरू रहेछ दिनु न भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अब अहिले अलिकति समय भएको छैन, यो समय भएपछि म हजुरहरूलाई प्रोभाइड गर्छु भन्ने हिसाबले कुरा गरेको छु मैले।
हजुर। हजुर, जस्तै यो बोयर पालिसके पछाडि यसले आम्दानी दिन थाल्ने चाहिँ कति समय पछाडि रहेछ?
अब यस्तो छ, बोयर पाले चाहिँ उसलाई क्रस गरेर झिक्नु पऱ्यो अथवा 100 100 बोयर निकाल्नु पऱ्यो होइन। अब प्योर 100 छ भने 3-4 महिनामा बेच्न सकिन्छ, किनभने 20 देखि 25 किलोसम्म हुन्छ र त्यसले ग्रोथ पनि लिइसकेको हुन्छ र अन्त पठाउन पनि सजिलो भयो।
हजुर। अह।
त्यस्तो छ। अब क्रस गरेको छ भने चाहिँ एटलिस्ट 6 महिना कुर्नुपर्छ, 6 महिनापछि बेच्दाखेरि चाहिँ अझ राम्रो हुन्छ।
हजुर, अब जस्तै यी त भए, अब बाख्राको कुरा गऱ्यौँ हामीले, हामी थोरै अब कालिजतिर पनि जाउँ।
हजुर,
कालिज चाहिँ कतिवटा छ हजुरको फार्ममा?
कालिज हामीले 1000वटा राखेको सुरुमा चल्लाहरू, एक दिनको चल्ला जुन चाहिँ फ्रान्सबाट नै अन्डाहरू आएको थियो, हाम्रो जसले फ्रान्सबाट अन्डा ल्याउनु भएको थियो उहाँसँग लिएर चाहिँ हामीले एक दिनको चल्लाहरू राखेको थियौँ 1000वटा।
हजुर। अह। हजुर।
अहिले 850 जति छन् हामीसँग।
हजुर, ह्याचिङ पनि यहीँ गर्नुहुन्छ कि?
ह्याचिङ गर्दैनौँ हामीले अहिले।
हजुर, बाहिरबाट ल्याउनुहुन्छ। जस्तै अनि कालिजले पारेको अन्डाहरू चाहिँ के गर्नुहुन्छ त?
अब हाम्रो यो फर्स्ट सिजनमा कालिज राखेको भयो।
बेच्नुहुन्छ? हजुर।
अब पुस माघबाट यसले चाहिँ अन्डाहरू दिन्छ, अनि त्यो अन्डाहरू डेली कलेक्ट गर्दै हामीले चाहिँ ह्याचरी सेन्टरमा पठाउँछौँ र त्यहाँबाट चल्ला निकालेर अनि त्यसपछि किसानहरूलाई डिस्ट्रिब्युट गर्ने र केही चल्लाहरू चाहिँ हामी आफै पाल्ने भन्ने सोच छ।
ए ए हजुर। हजुर, अब जस्तै देखिन्छ अहिले कालिज फार्म पनि एकदमै हुन्छ नि, च्याउ उम्रिया जतिकै भन्छ नि मान्छेले, त्यस्तै नै छ।
हजुर हजुर हजुर
फार्महरू खुल्ने क्रम चाहिँ एकदमै धेरै छ, बढ्दो क्रम छ र कतिजनाले चाहिँ बुझेर पनि गर्नुभयो होला, कतिजनाले नबुझेर पनि होइन, साथीभाइले भनेको भरमा पनि गर्नुभयो होला कतिजनाले।
हजुर।
तर विशेष गरी चाहिँ बुझ्नुपर्ने चाहिँ के रहेछ सर यो कालिज फार्मको लागि चाहिँ?
अब कालिज भनेको यसलाई चाहिँ वाइल्ड एनिमल भन्छ।
हजुर।
यो जेनेटिकै यसको के छ भने एकअर्काले लडाइँ गर्ने, जुझ्ने, एकदम ठुङ्गाठुङ गर्ने है।
अँ। हजुर।
अब यिनीहरूले चाहिँ एउटाले अर्कोको भुत्ला खान एकदमै मन पराउँछ क्या, भुत्ला खान मन पराउने र भुत्ला खाँदै गएपछि मासु भेटेपछि मासु पनि टोक्ने र एउटा कुनै कालिजलाई चाहिँ सानो घाउ छ भने सबै आएर त्यसलाई टोकेर मारिदिन्छ नै।
ए। अँ। अँ। कोटाइ।
अब यसको चाहिँ मेन समस्या भनेको यो छ है।
हजुर, अनि यसबाट चाहिँ कसरी बचाउने सर?
अब यसबाट बचाउनलाई यसलाई चाहिँ हामीले सफिसियन्ट स्पेसहरू दिनुपर्छ।
हजुर।
यसको स्ट्यान्डर्ड छ एउटा है।
हजुर।
अब बच्चाहरूको लागि चाहिँ सुरुमा ब्रुडिङ गर्दाखेरि, ब्रुडिङ भनेको चल्लाहरूलाई हुर्काउने भन्छ।
हजुर।
अब 7 दिनसम्म चाहिँ 1/4 स्क्वायर फिट भने 1 स्क्वायर फिटको 4 भागको 1 भाग चाहिँ स्पेस त्यसलाई छुट्याउनु पऱ्यो।
हजुर।
र अलिकति ठुलो भएपछि, अब एकदमै म्याच्योर भएपछि एउटा काजीलाई 25 स्क्वायर फिटको एरिया चाहिन्छ। त्यतिसम्म हामीले गर्न सक्यौँ भने यसलाई चाहिँ एरिया पनि पुग्छ र त्यो ठुङ्गाठुङबाट अलिकति लुक्न पनि सक्छ, भाग्ने ठाउँ पनि हुन्छ, त्यो हुन्छ।
लुक्न पनि सजिलो हजुर।
र चल्ला हुर्काउने बेलामा अर्को मेन समस्या के छ भने टेम्परेचर एकदमै मेन्टेन गर्नुपर्छ र एकजना चाहिँ त्यहाँ चलाउने मान्छे बस्नै पर्छ, 24 our duty गर्नुपर्छ त्यसमा चाहिँ।
है।
कालिजको एक दिनको चल्ला राखेको छ भने त्यसलाई हप्ता दिनसम्म चाहिँ 35 to 37 डिग्रीसम्म चाहिँ हामीले हिट दिनुपर्छ।
हजुर।
त्यो दिएपछि बल्ल उनीहरू चाहिँ एकदम फैलेर मजाले खान्छ। अब हिट पुगेन भने एकै ठाउँमा गुजुमुजु हुन्छ र एउटा माथि अर्को चढ्दै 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 जान्छ, अनि तलको कमजोरहरू चाहिँ त्यहाँ थिचिएर मर्छ, मर्छ नै मर्छ, धेरै नै मर्छ।
ए, मर्ने सम्भावना धेरै हुन्छ।
अब यो कालिज पाल्न चाहिँ धेरै मान्छेहरू लाग्नु भएको छ होइन।
हजुर।
गएको साल पनि लाग्नु भएको थियो, यो साल त एकदमै धेरै छ, एकदमै धेरै छ।
एकदमै धेरै छ।
र यहाँ केसम्म सुन्नमा आएको छ भने कसैले 500वटा चल्ला लगाएको छ भने त्यो फार्ममा अहिले 30-20वटा पनि चल्ला छैन, किनभने विदाउट एनी नलेज चाहिँ कालिज पाल्ने भनेर लाग्नु भयो क्या उहाँहरू।
अह। अह।
लगानी त एकदम महँगो छ नि, अब उहाँहरूले लाँदाखेरि 700-800 रुपियाँ एउटा चल्लाको थियो।
अह।
अब त्यो त सबै लस भयो। चल्लाको मात्र कुरा गरौँ थियो, अब ब्रुडिङ खर्च त्यत्तिकै छ, दाना खर्च त्यत्तिकै छ। कसैले चाहिँ अब चल्लालाई बाहिर छोड्ने बेला भएको छैन, बाहिर चाहिँ एकदमै चाहिने भन्दा ठुलो फेन्स बनाउनु भएको छ, फ्लाई पेन भन्छ त्यसलाई, यो जुन यस्तो छ यो बार।
एरिया। अह।
कालिज अब भोलि हुर्किने हो कि होइन, आफूसँग रहने हो कि होइन, होइन, त्यसको लागि चाहिँ खर्च गरिसक्नु भएको छ उहाँहरूले।
ओहो। अह।
त्यसरी चाहिँ गर्नु भएन, एकदमै बुझेर गर्नुपर्छ।
अह।
कसैले चाहिँ चल्ला 1000-1500 हालेको छ, ठाउँ सानो पारेर पाल्नुहुन्छ कि, त्यसमा पनि समस्या आउँछ।
हजुर।
त्यसमा चाहिँ आफ्नो लगानी डुब्छ डुब्छ नै, एकदमै ध्यान दिएर गर्नुपर्छ। जस्तै हामीले 1000 चल्ला हालेको 850 मात्र छ नि हामीसँग, त्यति बुझेर गर्दा पनि 150 चल्लाहरू हाम्रो गयो, लस भयो नि त।
हजुर। लस्ट भयो।
अब सानोमा चाहिँ जस्तै हामीले 35 दिन चाहिँ हाम्रो 24 our duty गरेको थियौँ भित्र, हाम्रो स्टाफहरू र म लगायत हामी त्यहीँ सुत्ने ठाउँ पनि बनाएको थियो।
हजुर।
राति 2 सिफ्टमा काम गरेको थियौँ, रातभरि एउटाले हेर्ने, दिउँसो अर्कोले हेर्ने, त्यसरी पालो दिइकन गर्दा पनि 150वटा मऱ्यो कि।
ए। हजुर। अह।
जबकि डक्टरहरूको हाम्रो सबै सल्लाह हुँदाहुँदै मरेको चल्लाहरूलाई त्रिपुर ल्याब टेस्ट गर्दा गर्दै होइन, त्यसरी चाहिँ 150वटा चल्लाहरू हामीलाई लस भयो।
ओहो।
जस्तै अर्को कुरा के भने यो चल्ला कालिजको चल्ला चाहिँ कति टाइमभित्रमा चाहिँ भ्याक्सिन दिइसक्नुपर्ने भन्ने पनि छ होइन?
हो हो हो
र कतिको चाहिँ अब यो पनि लापरवाही के सुनिन्छ भने अब एक ठाउँबाट अर्को ठाउँमा लगिसके पछाडि अब त्यो कतिको टाइममा भ्याक्सिन लगाइसक्नुपर्ने, त्यो चाहिँ नगरेर पनि कालिजको चल्लाहरू चाहिँ धेरै मर्ने क्रम चाहिँ जारी छ भन्ने पनि सुनिन्छ।
हजुर,
त्यो चाहिँ के रहेछ त सर भनिदिनुहोस्।
यो चाहिँ यस्तो छ, मैले अघि भने नबुझिकन गर्नुको परिणाम यही हो।
हजुर।
जस्तै कालिजको चल्लाहरू जुन ह्याचिङ सेन्टरबाट निस्किन्छ, उहाँहरूले पनि एक दिनको चल्लालाई रानीखेतको मोरेक्स खोप लगाउनुपर्छ।
अँ
त्यो खोप चाहिँ लगाएको छैन भने प्यारालाइसिसको समस्याहरू धेरै नै आउँछ। प्यारालाइसिस हुने, ग्रोथ कम हुने र मर्ने समस्याहरू आउँछ कि।
हजुर।
त्यो लगाएको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो किन्ने ठाउँबाट। अर्को छ 7 दिनमा फेरि रानीखेतको खोपै लाउनुपर्छ। यहाँ किसानहरूले के गर्नुहुन्छ भने अल्छी मान्नुहुन्छ अथवा भेटनरी डक्टरलाई खोप लाउने एकदमै टेक्निसियन हुन्छ नि त, एक्सपर्ट चाहियो त्यसलाई, फेरि जो पायो त्यही लगाएर हुँदैन।
हो हो
त्यो थोपा त हाल्ने हो नि, मै हालिदिन्छु आँखा र नाकमा भनेर हालिदिनु भयो भने समस्या त्यो हो।
अँ त्यही भएको छ अरे हो। अँ
अनि कसैले त्यो पनि गर्नु हुँदैन, के छ पानीमा खुवाउने औषधि खुवाउनुहुन्छ। अनि पानीमा खुवाउँदा के हुन्छ, सबैले पानी खान्छ भन्ने त ठेगान छैन।
अँ
त्यही भएर त्यसलाई चाहिँ समातेरै लगाउनु पऱ्यो। 7 दिनमा त्यो लगाउनु पऱ्यो। अनि 14 दिनमा फेरि मोरेक्स अर्को हुन्छ, गम्बारो भन्ने हुन्छ, 21 दिनमा रानीखेत, फेरि 28 दिनमा गम्बारो रिपिट गर्नुपर्छ।
हजुर।
र त्यसपछि पनि यो रानीखेतको चाहिँ भ्याक्सिनहरू चाहिँ अरू पनि धेरै छ। जसरी यो प्यारेन्ट कुखुराहरू पाल्छ, प्यारेन्ट कुखुरा जुन चाहिँ कप 500 चल्लाहरू निकाल्न, त्यसको जुन सेड्युल हो त्यही अनुसारै हामीले यसलाई भ्याक्सिन दिनुपर्छ कि हामीले त्यही नै फलो गरिरहेछौँ।
अँ
यसको 55 देखि 60 दिनमा अर्को आरटुबी भन्ने दिनुपर्छ। अनि त्यसपछि 110 दिनमा आरटुबी किड लाइभ रानीखेत दिनुपर्छ भन्छ होइन।
हजुर।
अब हाम्रो चाहिँ त्यो दिने बेला भएको छ।
ए ए
अब यसमा चाहिँ किसानहरूले अप्ठ्यारो नमानिकन दिनुभयो भने पल्लो खोरमा रानीखेत भाइरस छ भने पनि अलिकति राम्रो बायोसेक्युरिटी मेन्टेन गऱ्यो भने यिनीहरूलाई छुँदैन क्या, त्यति चाहिँ ध्यान दिनुपर्छ।
अँ ए हे हजुर।
लगानी गरेपछि त आफ्नो लगानी त सुरक्षित गर्नु पऱ्यो।
हो हो हो।
अब त्यसमा चाहिँ लापरवाही गरेको कारणले चाहिँ यो धेरैको समस्याहरू भएको छ।
हजुर। जस्तै कालिजको चल्लाहरू चाहिँ फार्ममा हालेको कति दिनदेखि कति दिनभित्रमा अथवा कति महिनाभित्रमा चाहिँ खान योग्य हुन्छ?
कालिजको चल्लाहरू चाहिँ यिनीहरू 6 महिना कम्प्लिट भएपछि बल्ल चाहिँ बेच्नको लागि रेडी भयो, खानको लागि रेडी भयो।
हजुर। एकदमै हेल्दी खालको कालिजको चाहिँ वेट कति हुन्छ त्यो एकदम हेल्दी भनौँ न, अब हुन्छ नि कुनै अब लुते लाङ्रे पनि हुन्छन्, कुनै त अब एकदम हेल्दी पनि हुन्छन् होइन, भिटामिनयुक्त, अब भिटामिन पनि पुगेको, हरेक चिजले पुगेको कालिजको वेट चाहिँ कतिसम्म हुन्छ?
हजुर हजुर। अब यस्तो छ, यसमा अब चल्लेदेखि दाना कस्तो खुवाएको छ, के हिसाबले चाहिँ त्यसलाई चाहिँ ग्रोथ गरेको छ भन्नेमा फरक पर्छ।
हजुर। अँ
जस्तै अब सुरुबाट नै दाना चाहिँ हजुरको अब ग्रोथ लिएर जाने, त्यसलाई चाहिँ एकदमै ग्रोथ गर्ने हिसाबले खुवाएको छ भने चाहिँ त्यो चाँडै बढ्ने भयो।
हजुर।
अब ब्रिडिङको लागि चाहिँ त्यसरी दाना खुवाउन मिल्दैन, फेरि त्यसलाई छुट्टै दाना खुवाउनुपर्छ।
अँ
अब एभरेजमा हजुरको 6 महिना कालिज पुग्दाखेरि 6 महिनाको एभरेजमा 1.5 किलो हुने हो र एकदमै राम्रो दाना दिएको छ भने 2 किलोसम्म चाहिँ हुन्छ भन्ने चाहिँ एउटा एजम्सन छ।
अँ
तर नेपालमा 2 किलोसम्मको कालिज अहिलेसम्म भेटेको छैन।
ए
हिजो भर्खर एकजना साथीले पोस्ट गर्नुभएको थियो 1800 ग्रामसम्म चाहिँ भयो कालिज हाम्रो फार्मको।
ए
र यो हुनुको कारण चाहिँ हाम्रो इनब्रिडिङ होइन, क्रस ब्रिडिङ हो।
अँ
अनि इनब्रिडिङ भनेको जस्तै अब मेरो यो कालिज फार्म छ, यो भालेपछि त अब एउटै फार्मबाट आएको भयो, हाड नाताको सम्बन्ध छ होइन।
हो हो
अब नेक्स्ट टाइम मैले यसलाई ब्रिडिङ गर्दाखेरि भाले चाहिँ साट्नुपर्छ।
ए हे हे यही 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 भाले चाहिँ नहुने, झिना आउने जस्तै बाख्राको पनि त्यस्तै भन्छ नि होइन सर?
यही भाले लगायो भने बच्चाहरू चाहिँ लुते झिना आउने, बाख्राको पनि त्यही हो, मान्छेहरूको पनि त्यही नै हो भने झिना आउने, लुते लङ्गडो आउने, चाँडै मर्ने, ग्रोथ नआउने हुन्छ क्या।
अँ मान्छेको पनि त्यही हो भन्छ नि। अँ अँ
त्यो चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब यो नेपालमा क्रस ब्रिडिङ गर्ने कालिज फार्म चाहिँ एकदमै कम छ जस्तो लाग्छ मलाई।
अँ
क्रस ब्रिडिङ गर्छु भने पनि के छ, सुरुमा आएको कालिज त फ्रान्स इटालीबाटै हो, त्यहीँबाट आएको हो नि।
अँ
त्यहीँबाट आउँदाखेरि नेपालभरि भएकोमा तिनीहरूको हाडनाताको सम्बन्ध छ। त्यसलाई पनि कम गर्न कसरी सकिन्छ भने सुरुमा ल्याएको मान्छेसँग भाले छ भने है, तर भाले त ठुलो भएपछि बेचिदिइहाल्छ, राख्दैन नि।
अँ हो अँ
भाले छ भने यो 4-5 पुस्ता गइसकेको हुन्छ उसको होइन, त्यो ल्याएर चाहिँ क्रस गर्न सक्यो भने चाहिँ एकदमै राम्रो रिजल्ट आउँछ।
हो ए
र हामीले पनि त्यही नै सोचिरहेको छौँ। अब चाहिँ अरू पुरानो फार्महरूबाट चाहिँ यहाँको भाले उता दिने, उताको यता ल्याउने भनेर सोचिरहेको छौँ। यो अरू किसानले पनि त्यही गर्नुभयो भने धेरै राम्रो हुन्छ,
विशेष यी कुराहरूमा पनि ध्यान दिनु पर्यो।
ध्यान दिनुपर्छ। र अर्को कालिजमा चाहिँ हाम्रो किसानहरूले चाहिँ यो के भुल गरिरहनु भएको छ भने जस्तै अब 400-500 भाले पोथीहरू हुन्छ र नेपालमा मलाई लाग्छ अहिलेसम्म 1000भन्दा लास्ट इयरको म्याच्योर भालेहरू अथवा म्याच्योर पोथीहरू चाहिँ 1000भन्दा बिलो नै छ क्या।
हजुर। अँ
कसै कहाँ 300, कसै कहाँ 500, कसै कहाँ 200। अब अहिले चल्ला हालेर 4000, 5000, 10,000 पार्नु अलग कुरा भयो होइन, त्यतिभन्दा छैन क्या। अनि गर्नुहुन्छ कि अब चल्ला निकाल्नुहुन्छ, एकछिन 500 पोथी छ भने 20,000 चल्ला निस्किन्छ, चल्लै निस्किन्छ ह्याचिङबाट है।
अँ अँ
70वटा अन्डा दिन्छ एउटा भालेले, 40वटा ह्याचिङबाट चल्ला निस्किने एउटा एजम्सन छ कि।
अँ अँ
त्यो गर्दा 20,000 चल्ला आउँछ। त्यो उहाँसँग के हुँदैन भन्दाखेरि ठाउँ पनि हुँदैन, चल्ला हुर्काउनेसम्म त्यो क्यापेसिटीको ठाउँ हुँदैन कि।
अँ
अनि उहाँहरू के हतार गर्नुहुन्छ, चल्ला बेच्न हतार गर्नुहुन्छ, जतिमा आयो त्यतिमा बेच्नुहुन्छ होइन, मार्केट बिगार्नुहुन्छ।
मार्केटिङको लागि हतार गर्नु। अँ हजुर।
अनि त्यो लाने मान्छेलाई के छ, यो चल्ला बेच्नेले, चल्ला बेच्ने कसैले किन्ने किसानलाई केही पनि सिकाएको छैन।
मैले भन्ने गर्थेँ, मैले ल्याउने ठाउँमा पनि भनेको एउटा सेड्युल त बनाइदिनु, तपाईँहरू त एक्सपर्ट हो नि, एक दिनमा के गर्ने, दाना के खुवाउने, भ्याक्सिन के गर्ने, भिटामिनहरू के दिने, त्यो सेड्युल बनाउनुहोस् 3 महिना 4 महिनाको, त्यसरी बेच्नु न।
ओहो। ओहो।
त्यो भयो भने किसान फस्दैन, फस्दैन नि त, उसले त्यो फलो गर्छ।
ओहो। अह।
आफू कन्सल्ट गरिदिनुहोस्। र कसैले लान्छ भने आफ्नो फार्ममा त्यसलाई ल्याएर हप्ता दिन ट्रेनिङ दिँदा के हुन्छ फेरिमा?
अह।
केही पनि हुँदैन, व्यापार त आफ्नै हो नि त।
ओहो।
त्यसरी गर्नु भन्दा पनि कसैले गरेको छैन।
अह। त्यो चाहिँ किन नगरे हुन्छ?
मेन समस्या त्यो छ। त्यो अब गऱ्यो भने आफ्नो मार्केट बिग्रिने भयो नि त फेरि।
ओहो।
अब काली त मसँग धेरै भयो भने न रेट मेरो हुन्छ, त्यही सोध्नुहुन्छ उहाँहरूले, होइन?
ओहो। अँ।
आफूले चाहिँ बेच्ने अनि भन्नुहुन्छ कि उहाँहरूको चाहिँ नजोगियोस्, जोगाउने भए त सिकाएर पठाइहाल्नुहुन्थ्यो नि, होइन र?
अह।
कतिपयको दाना टक्सिनको कारणले दानामा खराबी भएर टक्सिन हुन्छ क्या, अनि टक्सिनले चाहिँ धेरैको डेथहरू हुन्छ दाना खाएर मात्र।
हजुर। अह।
नेपालकै एउटा इक्जाम्पल छ, सुरुमा कालिज पाल्ने एकजना हुनुहुन्छ, उहाँले चाहिँ 500 चल्ला लानुभएको, दानाकै कारणले केही नसिकाए भएर सबै चल्लाहरूको डेथ भयो।
अँ। अह।
पछि त्यही फार्मले चाहिँ 300वटा चाहिँ फ्रीमा दिनुभएको रहेछ। उहाँले कराई कराई एकदमै कराएर थ्रिटेन दिएपछि बल्ल दिनुभएको रहेछ।
अह।
उहाँको चाहिँ श्रीमान कोरिया जान लाग्यो, होइन विदेश किन जाने, यहीँ गरौँ न, कालेजमा राम्रो छ, किन जानु पऱ्यो तपाईँ भनेर त्यो कोरिया जाने पैसालाई चाहिँ यहाँ कालेजमा इन्भेस्टमेन्ट गरेको हो क्या।
अह। हो हो। काली जाने।
अनि सबै मरेपछि के हुन्छ मान्छेको हालत हेर्नु त।
अह।
त्यो भएर सिकाइदिँदैन क्या, एडुकेट गर्दैन, एडुकेट त गरिदिनु पऱ्यो नि।
अह। हजुर।
अब अनेक समस्या छ हेर्नु यो कालेजमा चाहिँ, यो चाहिँ भित्री कुराहरू धेरै नै छ।
अह। जस्तै अब यी भए कालिजका कुरा भने अब हामी भैँसीतिर पनि जाउँ।
हजुर हजुर,
भैँसी पनि पाल्नु भएको रहेछ, कतिवटा छ सर भैँसी?
हामीसँग अहिले यो भैँसीको सेट चाहिँ भर्खरै कम्प्लिट भयो।
हजुर।
यो दुईवटा भैँसी चाहिँ हामीले अब पहिला बच्चामा त भैँसी हेरेको, बच्चामा हेरे जस्तो हुँदैन, दुईवटा चाहिँ ट्रायलमा ल्याएको थियौँ है, तल ल्याएर 3 महिना हेऱ्यौँ र यो गोठहरू पनि कम्प्लिट भयो।
ओहो। ओहो। अह। हजुर।
अब अहिले लकडाउनको कारणले, यो कोरोनाको कारणले चाहिँ दुधमा चाहिँ अलि अगाडि एकदमै यो लकडाउन थियो नि लास्ट टाइम, त्यो बेलामा चाहिँ दुधहरू चाहिँ मान्छेले खानालाई अलिकति हिचकिचाएको जस्तो भएको भएर कोरोनाले गर्दाखेरि दुईवटाबाट थपेको छैन। अहिले यही सिजनमा चाहिँ पाडाहरू थपेका छौँ हामीले अहिले 18वटा, दुईवटा दुना भैँसी छन्, 18वटा पाडापाडी छन्।
ए भनेपछि दुना भैँसी हुन्छ छ नि यहाँ? हजुर। ए
अब यो सेड खाली भएको भएर किन खाली राख्ने अहिले भनेर पाडापाडी ल्याएको।
हो।
अब हामी चाहिँ विदिन 1 मन्थमा चाहिँ 25वटा भैँसी राख्छौँ दुधको लागि नै, दुहुनो भैँसी।
डेली कति लिटर दुध आउँछ दुइटाको चाहिँ?
अहिले एउटा ठुलो भैँसीले 10 लिटर दिएको छ, सानो भैँसीले चाहिँ पाडालाई खुवाएर 8 लिटर दिएको छ।
अह।
र यो
कति आनन्द आउँछ होला है त्यो दुध देख्दाखेरि, हुन्छ नि अब दिनभरि गरेको दुःख पनि थकान पनि अब आफूले गरेको कामले यति धेरै सन्तुष्टि दिँदाखेरि त अब दुधहरू त्यसरी एउटाले 10 लिटर दिन थाले पछाडि त खुसीको त सीमै हुन्न होला है।
हजुर हजुर, हो हो हो, खुसीकै कुरा हो त्यो। अब भैँसीमा लगानी पनि एकदमै धेरै छ, गाई जस्तो अलि सस्तो पनि छैन, गाईले धेरै दुध पनि दिन्छ थोरै इन्भेस्टमेन्टमा।
हजुर।
अब हलिस्टियन गाईहरू हो भने त अलि महँगै नै पर्छ। हलिस्टियन गाईको पर्चेस प्राइसको रेसियोमा यो भैँसीलाई पर्छ कि, र यसको दुध चाहिँ कम छ।
हजुर।
तर हामीले के गरिरहेछौँ भन्दाखेरि भैँसीको दुधको चाहिँ अब काठमाडौँ भ्यालीमा राम्रो डिमान्ड भएको भएर अनि एक दुईवटा फार्मसँग कन्सल्ट गरेर यसको रेट कति त भनेपछि काठमाडौँमा भैँसीको रेट कति भन्ने मान्छे नै भएन, जतिमा पनि बेचेको रहेछ।
अह। हजुर। अह।
त्यही भएर हामीले पनि 150 रुपियाँ पर लिटर दुधको दुध नै प्योर दुध चाहिँ दिइरहेको छौँ।
हजुर। दिनमा दुधको सबै दुध मार्केटमै जान्छ कि?
मार्केटमा जान्छ, हामीले अलिकति राख्छौँ आफूलाई खानालाई, अरू सबै नै मार्केटमै पठाउने गरेका छौँ।
हजुर। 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 अब जस्तै यो भैँसी काठमाडौँको ठाउँमा पनि यति राम्रो गोठ बनाएर यति राम्रो फार्म सिस्टमले होइन, पानी दिने ठाउँ त्यहीँ छ, अब घाँस दिने ठाउँ पनि छ, यिनलाई चरन गर्नलाई चाहिँ लानुहुन्छ कि नै?
अब चरन गर्नलाई हामीले बाहिर लाँदैनौँ।
हजुर। ए भित्र बाँधेरै हो?
अलि अगाडि चाहिँ यो बर्खाभन्दा अगाडि चाहिँ यहाँ अलिअलि खेतमा खाली थियो र त्यहाँ लान्थ्यौँ, यसको हिँडाउँदाखेरि अलिकति एक्सर्साइज होस्, खुरहरू सफा होस् भनेर।
हजुर।
अब अहिले सबैतिर धानै छ, बाहिर लग्यो भने यो भैँसीको जात लाडीबुडी गरिहाल्छ।
हजुर।
अब यो धानको सिजन गएपछि अनि फेरि बाहिर चराउँछौँ। अहिले चाहिँ हाम्रै घाँसले पुगिरहेको छ, प्लस हामीले साइलेजहरू पनि खुवाइरहेछौँ, गोटी दाना, पराल।
हजुर। कुन प्रजातिको भैँसी हो सर?
यो चाहिँ मुर्रा क्रसहरू हो।
हजुर।
यो दुनो भैँसी चाहिँ मुर्रा क्रस, यो सीतामढीबाट ल्याएको भैँसी हो, इन्डियाको सीतामढीबाट।
हजुर।
मुर्रा क्रसहरू छ, पाडाहरू छन् अहिले सानसानो।
राँगाहरू पनि छ होइन हजुरसँग?
हजुर,
बेच्नु भएको छ कि छैन राँगाहरू चाहिँ यहाँबाट ठुलो पारेर?
राँगाहरू बेचा छैन, यो भर्खरै हालेको। अस्ति एउटा चाँगु नारायणको एकजना सर आएर चाहिँ लानुभयो, एउटा लानु पऱ्यो भनेर।
अह।
यसलाई चाहिँ अब दसैँसम्म राखेर बेच्ने प्लान छ।
ए उहाँले चाहिँ के को लागि लानुभएको?
उहाँले पनि पालेर बेच्न नै लानुभएको,
ए भनेपछि मासुकै लागि भनौँ न।
मासुको लागि। हजुर, मासु पर्पजको लागि लिएर जान्छ।
जस्तै यो भैँसीहरूलाई चाहिँ के देखिन्छ भने एउटा नाम्ले जातको एउटा जुका भनौँ अथवा किरा भनौँ होइन, त्यसले चाहिँ एकदमै सताएको देखिन्छ भैँसीहरूलाई चाहिँ।
हजुर हजुर, हो हो हो।
र अर्को कुरा चाहिँ के छ भने पराल खुवाएको भैँसीलाई चाहिँ नाम्ले लाग्छ भन्ने पनि छ नि सर, के हो त्यो चाहिँ?
यो यस्तो छ, अब यो नाम्ले जुका चाहिँ भैँसी बाख्रा पशुहरू सबैलाई नै लाग्छ।
अह।
अब यसलाई चाहिँ 3-3 महिनामा हामीले चाहिँ डिवोर्मिङ गर्नै पर्छ, जुकाको औषधि खुवाउनै पर्छ।
हजुर।
अब पराल खुवाएकोलाई धेरै जुका लाग्ने भनेको अब परालहरू एकदमै सुक्खा राम्रो खुवायो भने चाहिँ त्यो कम्ती हुन्छ। अब भिजेको ढुसियाएकोहरू खुवायो भने चाहिँ त्यो जुका धेरै लाग्ने सम्भावना हुन्छ।
हजुर। नामले चाहिँ लाग्ने धेरै सम्भावना हुन्छ।
हजुर हजुर। जुका चाहिँ अरू धेरै टाइपहरूको छ, त्यसमा चाहिँ टाइममा 3-3 महिनामा औषधि खुवायो भने त्यो जुकाको समस्या रहँदैन।
हजुर। भैँसीलाई त स्याहार कतिको गर्नुपर्छ होला? अरूलाई भन्दा त अलिक कम नै होला।
गाईलाई भन्दा कम छ।
हजुर।
अब यसले चाहिँ चिसो पनि पचाउने, यसको इम्युनिटी पावर एकदमै हाई हुन्छ भैँसीको चाहिँ, रोग हत्तपत्त लाग्दै लाग्दैन।
हजुर। अह।
र यसको स्याहार भनेको खाना चाहिँ अलिक धेरै खान्छ यसले, खाना चाहिँ दिइरहनु पऱ्यो।
हजुर।
र भैँसी भनेको अलिकति यो के भन्छ मुडे जात हो क्या। अब उसलाई दुध दुहुने बेलामा उसको मुड परेन भने दुध दिँदैन, दिँदै दिँदैन, लुकाइदिन्छ, लात हान्छ, गाई जस्तो चाहिँ हुँदैन।
दिँदैन। लात हान्छ।
त्यो चाहिँ अलिकति समस्या छ।
अह। दुध चाहिँ लुकाइदिन्छ भैँसीले।
दुध लुकाउँछ,
दुध लुकाएको दिन चाहिँ कति आउँछ दुध?
दुध लुकाएदेखि त्यही 5 लिटर आउँछ, लुकाइदिन्छ, 4-5 लिटर लुकाइदिन्छ, दिँदैन।
अह, भनेपछि 5 लिटरै लुकाइदिने है। उसलाई मुड आएन।
लुकायो भने फेरि 1 घन्टापछि फेरि ट्राई गर्ने, दिन्छ नै।
ए मुडमा भर पर्ने कुरा भयो त्यो।
जस्तै अब यो दुहुनो गाई भैँसीमा चाहिँ एउटा टाइमिङ सिस्टम हुन्छ।
हजुर।
जस्तै बिहान 5 बजे दुहेको छ भने बेलुका नि 5 बजे दुहुनु पऱ्यो, 12 घन्टाको फरकमा।
अह।
त्यो टाइमिङ बिग्रियो भने पनि त्यसले राम्रो दुध दिँदैन, त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
फेरि भैँसीको अर्को कुरा चाहिँ के छ भने एक हाते पनि हुन्छन् नि भैँसी त।
हो हो हो,
जस्तै एकजनाले मात्रै दुध दुहुने गऱ्यो भने अर्को मान्छे जाँदाखेरि दुधै नदिने त्यस्तो पनि हुन्छन्, त्यस्तो चाहिँ छ कि छैन हजुर?
हुन्छ हुन्छ। त्यस्तो छैन, हामीले त्यसलाई के गरेका छौँ भन्दा त्यही नहोस् भनेर। अब हाम्रो कर्मचारीहरू सधैँ एउटै हुन्छ भन्ने हुँदैन, कहिले कोही बिदामा बस्ला, कोही घर जाला, कसैले छोड्ला, कोही बिरामी होला, त्यसको लागि चाहिँ रोटेसन गरेका छौँ दुध दुहुनलाई।
हजुर। अह हो। अह, बिरामी होला। ए
अब एक हाते पऱ्यो भने चाहिँ यो एक हाते नै हुन्छ, अनि त्यसमा समस्या हुन्छ।
अह, भनेपछि सबैलाई दिन्छ दुध।
दिन्छ सबैलाई, दिएको छु मैले, टिकटक बनाएरै हालेको छु नि मैले।
हजुरले दुहुनु भएको छ कि नै? हजुर। कतिको गाह्रो हुँदो रहेछ दुध दुहुन?
भैँसीको चाहिँ एकदमै गाह्रो साह्रो हुन्छ थुन, अनि त्यो दुहुँदा दुहुँदै बिचमा छोड्यो भने पनि कम दुध दिन्छ फेरि यसले।
हजुर।
त्यसले जति सक्दो चाँडो चाहिँ यसलाई दुहेर सकाइहाल्नुपर्छ।
दुध हजुर। दुध दुहुँदाखेरि हात दुख्ने अनि यता यता बग्ने, यता कुइनातिर बग्ने हुन्छ नि दुध।
हात दुख्छ, हात एकदमै दुख्छ। यो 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 अब यसरी गर्दाखेरि तान्दाखेरि हात एकदमै दुख्छ सुरु सुरुमा होइन, हात दुखेर साह्रै हुन्छ, छोड्नुपर्छ एकछिन, अनि अर्कोलाई बोलाएर फेरि दुहुन लाउने, अनि अब बानी बस्दै गएपछि बिस्तारै ठिक हुन्छ।
हजुर। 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 हस्, अब हामी अन्तिममा छौँ कुराकानीको एकदमै। ए यता भए जस्तै अहिले फार्मको कुराहरू भए, हजुर कृषिमा लाग्नु भएको छ होइन, यहाँभन्दा अगाडि सुरुदेखि नै कृषिमै हुनुहुन्थ्यो कि यहाँभन्दा अगाडि कुनै जब थियो हजुरको, के थियो?
मेरो चाहिँ करियर भनेकै ब्याङ्किङमा 12 वर्ष ब्याङ्किङ करियर सकाएँ मैले।
हजुर। हजुर।
अब सुरुमा एनसिसी ब्याङ्क गरेँ मैले 6.5 वर्ष, त्यसपछि मेगा ब्याङ्क गरेँ 1 वर्ष, अनि एनआइसी एसिया ब्याङ्क, हाम्रो नेपालकै ठुलो ब्याङ्क एनआइसी एसिया ब्याङ्कमा चाहिँ म धेरै ठाउँहरूमा काम गरेँ।
हजुर। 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 हजुर।
त्यसमा ब्रान्च म्यानेजरसम्म भएर र हेड अफिसमा डिपोजिट मार्केटिङमासम्म बसेर काम गरेँ। 12 वर्ष चाहिँ मेरो ब्याङ्किङ करियर हो। र यो ब्याङ्किङ छोडेर यो कृषिमा आउनुको मेन मेरो पर्पज भनेको पहिलेदेखिको सोच क्या, यो फरेन इम्प्लोइमेन्टलाई चाहिँ केही कम गर्न सकिन्छ कि भन्ने हिसाबले हो।
अह।
जस्तै अब यहाँ म एकजनाले पो जागिर खाएको छु त ब्याङ्कमा होइन, मैले छोडेर यहाँ आएँ भने मेरो अब 20जनाले डाइरेक्ट इम्प्लोइमेन्ट पाउँछ।
अह। अह।
अब उसको परिवारमा 2जना 3जना 4जना त पक्का हुन्छ, 20 चौका 80 होइन। पछि अब पार्ट टाइम स्टाफहरू पनि राख्छु मैले यो दुध चाहिँ डेलिभरी गर्नको लागि बिहान बेलुका पार्ट टाइम जब पनि क्रिएट गरौँ भन्ने सोच हो क्या।
हजुर।
त्यो छ, त्यो गर्दा ल होइन 100-150जनाले चाहिँ यहाँ रोजगारी पाउने भयो कि।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ मैले चाहिँ यो जबलाई क्विट गरेर कृषिमा आएको।
हजुर। जस्तै सुरु सुरुमा यो फार्म खोल्दै गर्दाखेरि हजुरको साथी सर्कलले चाहिँ के यो त के गर्न लाग्यो होला, ब्याङ्कको त्यस्तो राम्रो जागिर छोडेर यसले किन यो पेसा अँगाल्यो होला भन्ने मान्छेहरू पनि थिए होला नि।
धेरै धेरै सुरुमा चाहिँ घरबाट पनि भने, साथीभाइहरू सबैले भने, आफ्नो आफन्तहरू सबैले भन्थे होइन यो ब्याङ्कको यति राम्रो जागिर, टाई सुट लाउने, एसीमा बस्ने, फेसिलिटी राम्रो, स्यालेरी राम्रो,
हजुर। अह। यो बोकरमा किन हिँड्नु पर्यो, हिलो किन गर्नु पर्यो भन्ने हो।
हो हो, यो किन किन चाहिँ गरेर के मती लागेको भन्थ्यो क्या।
हजुर।
अब अहिले यो सबै गरेको देख्दै जाँदाखेरि चाहिँ यसलाई राम्रै फिल्डमा काम गरेको रहेछ भन्ने कुराहरू गरेका छन्।
हजुर।
र अरू चाहिँ के थियो भन्दाखेरि मैले ब्याङ्किङ छोडेँ नि, अनि यो कर्पोरेट सेक्टरबाट, ब्याङ्क मात्र होइन अरू सेक्टरबाट पनि, अथवा मेरो इन्टरभ्यू हेरेर हाम्रो यो फार्म देखेर होइन उनीहरूले पनि केही स्टार्ट गरोस् है भन्ने सोच चाहिँ हो कि मेरो।
अह। हजुर। अह।
त्यो भयो भने बाहिर जाने मान्छेलाई रोक्न सक्यो। अहिले धेरै दाजुभाइहरू बाहिरबाट फर्केर आएको पनि यहाँ भिजिट गर्न आउनुहुन्छ कि, अब केही गर्नु पऱ्यो भन्नुहुन्छ, अनि युट्युबमा फेसबुकमा हेर्नुहुन्छ, अनि यहाँ आउनुहुन्छ, अनि यहाँ चाहिँ अब हामीले के गर्दा ठिक होला, कसो गर्दा ठिक होला भन्नुहुन्छ, र हामी चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँग कन्सल्ट गरेर पठाइदिन्छौँ।
अह। सुरुमा यो काम गर्दै गर्दाखेरि, यो काम हात हाल्दै गर्दाखेरि परिवारबाट कतिको सपोर्ट पाउनु?
परिवारबाट फुल सपोर्ट, मेरो परिवारबाट धेरै सपोर्ट, साथीभाइबाट पनि धेरै सपोर्ट।
हजुर। हजुर।
अब हाम्रो यहाँ अर्को 2जना पनि हुनुहुन्छ।
अह।
यहाँ चाहिँ म चाहिँ यहाँ 24 आवर बस्छु।
हजुर।
मेरो घर चाहिँ नजिकै हो, अब कहिलेकाहीँ घर पनि जान्छु होइन।
हजुर। हजुर।
2जना साथीभाइ प्लस मेरो फ्यामिली, त्यो एकदमै राम्रो सपोर्ट छ।
हजुर।
इभन मेरो बाको पनि धेरै राम्रो सपोर्ट छ। त्यो बाख्राको खोरमा हामीले जुन टाँड हाल्यौँ, काठ चिरेर सबै मेसिनहरू आफै ल्याएर आफै काटेर बिहानदेखि बेलुकासम्म गरेर आफै नै हालेको
अह। अह। किनभने त्यो त एकदम आइडिया भएको मान्छेले मात्रै हाल्न जान्दछ नि त, गाउँघरमा पहिलादेखि बाख्रा पालन गरिराखेको मान्छेलाई मात्रै थाहा हुन्छ त्यस्तो खालको बनाउनलाई होइन।
हो। हो हो हो, हजुर थाहा हुन्छ। त्यो बाहिरको सेडहरू यो जुन फलामको फेब्रिकेसन बाहेक चाहिँ अरू सबै हामी गरेको। त्यो भएपछि हाम्रो कस्ट पनि जोगियो, आफूले पनि सिक्नु पाइयो नि।
ओहो।
होइन। अरूको फार्महरू भिजिट गरियो सबभन्दा पहिला कस्तो बनेको रहेछ त, त्यो हिसाबले चाहिँ त्यसलाई हेरेर अझ मोडर्न अझ कसरी राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सेडहरू बनायौँ कि। अब यो भैँसीको सेड हेर्नुहुन्छ भने यस्तो सेड नेपालमा भैँसी पाल्दा कहीँ पनि छैन जस्तो लाग्छ मलाई, छैन नै भन्नुपर्छ।
छैन हो। हजुर।
अब यति ठुलो लगानी गरेर यो गरेका छौँ किनभने अब यसको लागि हो नि त होइन, रोग नलागोस्, यहाँबाट चाहिँ एकदमै राम्रो हाइजिन मिल्क प्रोडक्ट गर्न सकौँ भन्ने हिसाबले।
अह। उहुँ। हजुर। अब एउटा सल्लाह दिनुहोस् न त, हामी अन्तिममा पनि छौँ यतिखेर। अब अन्तिममा हुँदाखेरि यो फार्म, एउटा फार्म सञ्चालन गर्नलाई इभन कि सानो सानोदेखि पनि होइन, अब हुन्छ नि कतिले त अब ठुलै गरौँ भन्ने, अब उही हिसाबको पैसा हुनेहरूले त ठुलै पनि लगानी गर्छन् भने एकदमै सानो लगानी गर्न सक्नेहरूले पनि कतिसम्मको लगानी गर्यो भने चाहिँ एउटा राम्रो फार्म चाहिँ सञ्चालन गर्न सकिन्छ?
अब जस्तै अब भनौँ न व्यवसाय गर्ने भनेको सानोबाट स्टार्ट गरेको अझ राम्रो।
हजुर।
अब ठुलो पुँजी छ भने रिक्स हाई हुन्छ होइन, अब त्यसरी म्यानेज गर्न सक्यो भने त ठिक छ। अब व्यवसाय गर्नेले तिनवटा चिजमा चाहिँ ध्यान दिनुपर्छ हेर्नुहोस्।
हजुर।
अब एउटा इन्भेस्टमेन्ट कति गर्ने, लगानी कति गर्ने, त आफ्नो क्यापासिटी कति हो, आफूसँग भएको हाल्ने अथवा लोन लिने होइन, इक्विटी आफ्नो र डेप्ट लोन लिएर गर्ने कि होइन, के गर्ने, कतिसम्मको गर्ने, त्यो एउटा इन्भेस्टमेन्ट प्लान गर्नु पऱ्यो।
अह। हजुर।
अर्को एउटा म्यानेजमेन्ट प्लान गर्नुपर्छ होइन।
हजुर।
अब त्यसलाई त गर्न त गर्यो, त्यसलाई त वेल म्यानेज गर्नु पऱ्यो नि त, होइन भने त बिग्रिन्छ, त्यो प्लान गर्नु पऱ्यो।
अह।
अनि त्यसपछि मार्केटिङ प्लान गर्नुपर्छ। अब आफ्नो प्रोडक्ट त भयो नि, अब कहाँ बेच्ने, अब मान्छे कालेजको चल्ला निकालेका छन्, बेच्न आँटेका छन्, कहाँ बेच्ने, जति रेटमा पनि दिएका छन् होइन।
अह। अह।
भोलि भनौँ न लास्ट इयर 1500 रुपियाँमा एउटा चल्ला किनेर ल्याउनुले यो साल 700मा बेच्यो। अब 700मा यो साल चल्ला किनेर ल्याउनेले अब आउँदाखेरि 300 400मा बेच्नुपर्छ क्या। अब एकछिनलाई मानौँ 1000 चल्ला ल्याएको छ, उसको 50% मरेर एकछिनलाई 500वटा गयो होइन, उसको कस्ट त कहाँ पुग्छ, दाना पानी उसको साउ पनि निस्किँदैन कि।
हजुर। अह।
अब राम्रो त राम्रो कुरा हो, एकदमै राम्रो। कालिजको चल्ला 100 रुपियाँमा बेच्न पाए अझ राम्रो, मार्केटमा धेरै पुऱ्याउनु पाए झन् राम्रो, सबै घर घरमा खान पाउँछ नि होइन।
अह।
त्यो सोच चाहिँ मेरो छ क्या। मैले चाहिँ अब यहाँबाट 15,000 चल्ला मेरो निस्किने प्लान छ भने 10,000 चाहिँ आफै पाल्छु भन्ने सोच जब कि त्यो चाहिँ घर घरमा कालिजको एउटा टेस्ट दिन सकोस् सस्तोमा।
अह।
र हाम्रो यहाँ एउटा फार्म हाउस पनि बन्दैछ र त्यहीँ पनि हामीले खुवाउनलाई चाहिँ प्लान गरिरहेको छौँ। अनि अर्को हजुरले भन्नुभएको अब लगानीको कुरा, मैले अलिकति ब्रडतिर गएँ।
हजुर।
अब 5 लाखबाट पनि स्टार्ट गर्न सकिन्छ।
अह।
एकछिनलाई बाख्रा पालन होस्, कालिज पालन होस्, 5 लाखबाट सुरु गर्न पनि सकिन्छ। अब 5 लाखबाट बाख्रा पालन गर्ने हो भने बाँसको कटेजहरू बनाउने राम्रो होइन, एकदम टेम्परेचर मेन्टेन हुने, भेन्टिलेसन राम्रो हुने।
अह।
2 लाखको बाख्रा हाल्यो 20वटा 25वटा बाख्रा आइहाल्छ होइन, लोकल बाख्राहरू।
अह।
एउटा बोयर क्रस बोका लिएर आउने 50-60 हजारको। अनि बाख्रामा राम्रो के छ भने पाठीहरूले 6 महिना उमेर पुगेपछि बोका लाग्छ कि, एक वर्षमा त रिजल्ट दिइहाल्छ, सुरुमा एउटा पाउँछ।
अह।
अब बाख्रा 25वटा 20-25वटा हाल्दा कोही माउ हाल्ने, कोही एक बेती हाल्ने, कोही दुई बेती हाल्ने, कोही पठ्याङ्ग्रीहरू हाल्ने। त्यो गऱ्यो भने अर्को वर्ष त्यो फार्ममा 50-60वटा चाहिँ बाख्राको नम्बर पुग्छ कि बच्चासहित। र अर्को 6 महिना बाख्राले चाहिँ 2 वर्षमा 3 चोटि चाहिँ भ्याउँछ नि होइन।
है।
2 वर्ष कुर्यो भने 25वटा हाल्यो भने त्यहाँ 100वटा चाहिँ हुन्छ कि, भने त्यो त धेरै राम्रो भयो नि, 75वटा एड भयो कि।
अह। अह।
भनेपछि 75वटाबाट एकछिनलाई मानौ 50वटा खसी बेच्न पाइयो भने 30 किलोको खसी होइन, लाखौँको आम्दानी हुने भयो नि त।
अह।
भनेको महिनाको 40-50 हजार रुपियाँ कमाउनलाई केही पनि गाह्रो छैन। त्यसमा ध्यान दिनु चाहिँ पऱ्यो के भने अब दाना खुवाएर चाहिँ भएन है, लागत बढ्छ, अलिकति घाँसहरू रोप्नु पऱ्यो। र आफूले बाख्रा पाल्ने ठाउँ सेलेक्ट गर्दा सकेसम्म आफ्नै गाउँमा जाने नि, किन भाडामा लिएर गर्नु परेको छ होइन।
ओहो।
आफ्नै गाउँमा जाने, त्यहाँ स्याउला हुन्छ, घाँस हुन्छ, आफ्नो एरिया राम्रो हुन्छ, ठुलो एरिया हुन्छ कि, त्यसरी गऱ्यो भने लागत कम पर्छ। अब 5 लाखबाट स्टार्ट गर्न सकिन्छ हेर्नु है, बाख्रा मात्र होइन, कालिज पनि गर्न सकिन्छ, कुखुरा पनि गर्न सकिन्छ।
हजुर।
अब कुखुरामा चाहिँ अब अहिले एकदमै रेट छैन, किसानहरूले धेरै घाटा नै खाइरहेछ होइन।
अह।
गाई पनि पाल्यो भने 5 लाख होइन, जस्ताको टहरो बनाउने 1-1.5 लाखको धेरै पनि पर्दैन, सुरुमा किन खर्च गर्नु परेको छ।
अह।
3-4वटा गाई ल्याएर राख्यो भने 40-50 हजार आनन्दले कमाउँछ। अनि खाडीमा तातो खान किन जानु पऱ्यो मान्छे, हेर्नु त परिवार छोडेर, हो कि?
अह।
ए भैँसी पाले नि भयो, सुँगुर पाले नि भयो होइन। अहिले त बँदेलहरू पनि पाल्न दिएको छ, ल्याएर पाल्दा हुन्छ, जे गर्दा नि हुन्छ क्या। तरकारी खेतीमा चाहिँ गाह्रो छ फेरि हेर्नुहोस्, किसानहरू तरकारी खेतीमा लाग्छन्, त्यसमा चाहिँ लागत बढी छ, आम्दानी चाहिँ एकदमै नगण्य मात्रामा छ, धेरै त घाटामै छन्।
हजुर। हजुर।
अब चितवनतिर हजुरको यो काउली बन्दा लगाएको सिजनमा रेट आएन भने ट्र्याक्टर लगाएर त्यहीँ जोतिदिन्छ, बारीमा जोतिदिन्छ।
बारीमा।
अब म आफै पनि 2011मा चाहिँ चितवनमा 4 बिघामा काउली बन्दा लगाएको कि जब गर्दा गर्दै होइन, त्यो मान्छे लगाएर गरेको थिएँ।
ए हजुर।
अब एक टाटा मोबाइल काउली लोड गरेर ल्यायो होइन, फागुन चैतको गर्मीमा बसेर आफै मान्छेहरू लगाएर, अनि 6 रुपियाँ किलो चाहिँ त्यो नारायणघाटको तरकारी बजारमा बेच्नु पऱ्यो, जब कि झोलाको 3 रुपियाँ, काट्ने मान्छेको ज्याला खोइ होइन।
हजुर। ए
त्यसको लागि चाहिँ त्यहाँबाट सिक्यो क्या,
अह।
पाठ सिकियो।
पाठ सिक्यो भने चाहिँ सिजनमा अफ सिजनमा निकाल्न सक्नु पऱ्यो, लो कस्टमा निकाल्न सक्नु पऱ्यो, त्यो सबै चिजहरू विचार गर्नुपर्छ।
उहुँ, अँ,
कहाँ लगेर बेच्ने त? काठमाडौँ हुन्थ्यो भने त्यो काउली भन्दा मैले चाहिँ बजारमा लानु पर्दैन, घर घरमा बेच्न सक्थेँ नि अनलाइनबाट।
अँ, उहुँ,
त्यो मार्केटहरू सबै हेर्नुपर्छ र गर्दाखेरि एकदमै बुझेर क्या, जस्तै अब म के गर्दैछु त एकछिनलाई, एउटा जुनसुकै व्यापार होस्, कृषि मात्र होइन गर्छु नि, त्यसको पहिला चाहिँ एकदमै राम्रो गहन अध्ययन गरेर मात्र अगाडि बढ्यो भने सफल हुन्छ।
उहुँ,
र मेहनत चाहिँ गर्नैपर्छ, मेहनत गरेन भने चाहिँ हुँदैन।
हजुर, हजुर,
जसरी खाडीमा अथवा विदेश गएर मेहनत गरेको छ नि होइन, कोही युरोप अमेरिका गएर चाहिँ भाँडे माझेर त बसेको छ नि धेरै जसो होइन, रेस्टुरेन्टमा अरूको थाल छोरेको छ नि, कमाउनु त डलर कमाएको छ होइन, फोटो आउँछ बिचको हो कि होइन, काम गर्ने ठाउँको फोटो कसले हाल्छ ल भन्नु त?
उहुँ, अह, हो त्यही त हो नि। उहुँ, अह, अह, हो, अह, अह, अह,
अहिलेसम्म देखाएको छैन है मैले, एउटा नेपाली साथीले चाहिँ हालेको थियो है, भाँडा माझेकै हालेको थियो युरोपतिरबाट, अस्ट्रेलियातिरबाट। त्यो त एक्चुअल हो नि त।
अह,
त्यहाँ बाहिर गएको साथीभाइले त्यो एक्चुअल देखाइदियो भने के हुन्छ भन्दा त्यहाँको रियालिटी बुझ्छ क्या यहाँको मान्छेले।
अह, उम्,
ए त्यहाँ त यस्तो पो रहेछ, जानु हुँदैन, कहाँ बिचमा घुम्या त त्यस्तो रहेछ नि, बिचमा घुम्या होइन, बुलेट ट्रेनहरूमा दौडेको, मेट्रोमा दौडेको, ठुला ठुला बिल्डिङ, कारहरू चढेको होइन,
उम्, अह, अह, उम्, उम्, उम्,
त्यो गर्दैछ त मान्छे दौडिनु भयो नि हो। त्यो त्यो एक्चुअल रियालिटी होइन।
अह, हजुर,
पैसा चाहिँ कमाएको छन्, डलर चाहिँ कमाएको छन्, र त्यो कमाएको पैसा उतै राखेका छन्, यता पनि पठाउँदैनन् फेरि धेरै।
उहुँ। भन्छ नि कुनै बेला सुनको खोजीमा आफूसँग भएको हिरा गुमाइराखेको हुन्छ उहाँले भन्नुहुन्छ।
हो, त्यही नै भइरहेछ, त्यही नै भइरहेछ।
हजुर।
अब अहिले धेरैले बुझेका छन् बाहिर गएकोले, हिरा त नेपालमै रहेछ।
उहुँ, अँ,
एकदमै पहिला माडेहरूले भन्थ्यो अरे क्या, नेपालमा त पैसा हावामा छ, त्यो टिप्न जानुपर्छ। त्यही भएर माडे व्यापारीहरू चाहिँ यहाँ आएर उनीहरूले देख्यो नि त, पैसा हावामा छ है नेपालमा, मार्केट छ।
अह, अह, उम्,
त्यही भएर मारवाडीहरूको चाहिँ के छ कम्युनिटीमा ठुल्ठुलो बिजनेसहरू यहाँ छ नि त, नेपालमा छ नि।
उहुँ,
इन्डियाको त्यत्रो मार्केट छोडेर यहाँ आएर गरेका छन्। ल हेर्नु, 140 करोडको आबादीको मार्केट एउटा सिओ बनायो भने पनि 10%ले किन्यो भने नि कहाँ हो कहाँ हो व्यापार, त्यहाँ छोडेर यहाँ आएछन्।
उम्, हो नि।
ल हेर्नु त, भनेपछि यहाँ छ भनेर त अब नि त्यही चिजहरू हाम्रो साथीभाइले पनि देखाएको छन्, अब देख्छन् पनि बिस्तारै।
अह,
अल्टिमेट त गर्ने आफ्नै ठाउँमा हो होइन र।
हजुर,
अझ यो कोरोनाले पनि सिकाइदिएको छ बाहिर गएको साथीभाइहरूलाई, काम छोडेर आउँछु भन्दा पनि पाएन, प्लेन चढेन, तलब आएन, अफिसबाट निकाल्यो नि।
अँ, उहुँ, उम्,
त्यसपछि यहाँ देश सम्झे के,
अह,
त्यसपछि फर्के। अब यस्तो यो आपत परेको बेलामा मात्र सम्झिने होइन, पहिल्यै सम्झिनुपर्छ जानुभन्दा अगाडि। अब भूकम्प आयो, भूकम्पमा चाहिँ के भयो, घरहरू लड्यो होइन, अब चाहिँ पाँचतला घर नबनाउने है लड्दो रहेछ भन्छ, अहिले फेरि बन्न थालेछ ल हेर्नु।
अह,
बिर्सिन्छन् के मान्छेले, बिर्सिनु भएन।
अह। हस्, एकदमै महत्त्वपूर्ण कुरा भयो हजुरसँग। समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।